अगाडि हेर्नु, पछाडि क्यामेरा बिग्रिन्छ।
बाह्र छ। त्यसपछि यहाँ चाहिँ बुङ्गुरको वाक्स्या, बुङ्गुरको मासु। के छ, सन्चै छौ?
सन्चै।
ठ्याक्कै हेमराज भाइ भेट भएको छ। सम्पूर्ण दर्शकमा नमस्ते दर्शकबिन, म भुवन सिंह थापा मगर। दर्शकबिन, आज एकदमै रमाइलो कार्यक्रम देखाउन जाँदैछु। अहिले चाहिँ म तनहुँ जिल्ला बन्दीपुर गाउँपालिका वार्ड नम्बर 3 सेरेटार मा आइपुगेको छु दर्शकबिन। आज चाहिँ यहाँ तनहुँ राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानद्वारा आयोजित छैठौँ हिले महोत्सव जस्तो लाग्यो। हिले महोत्सव कार्यक्रम छ दर्शकबिन। आज एकदमै हिले महोत्सव अन्तर्गत महिलाहरूको डोरी तान्ने खेल, दौडिने खेल, माछा समाउने खेल, त्यसपछि त्यस्तै पुरुषहरूको अनेक अनेक किसिमको एकदमै रमाइलो किसिमको गेम राखिएको छ दर्शकबिन यो हिले महोत्सव अन्तर्गत। र यतापट्टि चौतारोमा खानेकुराको स्टलहरू देख्न सकिन्छ भने पारी चाहिँ ठुलो खेत छ, फाँट छ र पारी महोत्सवको झलक तपाईँले सुनिरहनु भएको छ ब्याकग्राउन्डमा। हेर्दै रहनु होला, म देखाउँदै जानेछु। यतातिर दर्शकहरू आउने क्रम जारी छ। यहाँबाट यसरी गएर पारी त्यहाँ स्टेज छ दर्शकबिन। स्टेजभन्दा मुनि ठुलो ठुलो गरा खेतहरू छ, हेर्नु दर्शकबिन। तल रोपरहरूले रोप्दै पनि हुनुहुन्छ। त्यहाँ कार्यक्रम आयोजकज्यूहरूले आसन ग्रहण अथवा के के गर्दै हुनुहुन्छ। एकछिन स्टलतिर के के खानेकुरा छ हेर्न जान्छु म त्यहाँ। ल यतातिर स्टल छ, खानेकुरा छ। दिदी नमस्ते,
नमस्ते भाइ, सन्चै यहाँ कति धेरै पैसा हेर्दैन त यहाँ, कति धेरै पैसा छ क्या,
सन्चै हुनुहुन्छ? दिदीलाई जता नै भेट हुन्छ है। के अरे कतिको आएको छ दर्शकहरू?
टन्नै आएको छ नि। हेर न, खानेकुरा बन्दैछ भर्खर 30-40 जनाले खाना खाएर गए, खाना खाएर 50 जना जतिले।
के के छ दिदी खानेकुरामा? बन्दैछ। ल ए खानै खाइसक्यो? ए ल दर्शकबिन, उता स्टेजमा जानुभन्दा अगाडि यहाँ प्रतीक गुरुङ भाइ भेट भएको छ। हामी धेरै पहिल्यैदेखि नै फेसबुकमा चाहिँ साथी थियो, आज पहिलोचोटि भेट भयो नि त भाइ।
हजुर
भाइ चाहिँ बन्दीपुर एफएममा कार्यरत हुनुहुन्छ होइन, आरजेमा।
हजुर।
ल उता हेमराज भाइ धानहरूसँग गफ गर्दैछ।
म झन् स्कुटर लिएर जाने मान्छे। तपाईँहरू उता गयो, त्यो दिनमा भेटै भएन। अनि उता दाइकोमा
ल अब हामी चाहिँ खेततिर जान लागेको अवस्था दर्शकबिन। यहाँ ठ्याक्कै हेमराज भाइ भेट भएको छ।
उदाइकोमा हेर,
हेलो, यता हेर त, उहाँ हेर त।
हेलो, उता हेर्दैन त्यहाँ।
हेलो,
हो, यस्तो गर्दैन, यस्तो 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 गर्दैन, यस्तो यस्तो
मलाई नै चिनेन भाइले क्या।
के गर्ने
यस्तो गर्दैन, यस्तो।
ल हामी खेततिर जाँदैछौँ। अब खेततिर
भाइ?
अँ भाइ, अँ भाइ गर्दैन।
एकदमै रमाइलो भइरहेछ। अँ हो। के छ, सन्चै छौ?
सन्चै।
खेतमा जाने बाटो यस्तो छ है। तल ठुलो ठुलो गरामा रोपिसकेको छ भने उता तलतिर रोपिसकेको छ। यतातिर छ रोपाइँ हिले महोत्सव। ल ल ल फर्किनु भएको तपाईँहरू? ए ल, ए ल हस् हस् दादा हस्। ल यता रमाइलो छ। ल हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष त ल्याम्मै बिच। दाइ नमस्कार,
नमस्ते नमस्ते ल भवन भाइ, ल सबैलाई स्वागत
अलि यता आउनु न, अलि यता आउनु। ल हाम्रो तनहुँ जिल्लाको लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष दाइ नै बजारतै हुनुभयो दाइ।
होइन, त्यही अब हेर्नु त्यहाँ भगाएर राख्नु आएको सबै हेर्नु च्यापिनु।
हो ल ल ल, खै त उपाध्यक्षज्यू हाम्रो अनुराग।
अनुहार तपाईँले उता लाडो गरेर भाइलाई स्वागत छ है।
ए ल ल ल हुन्छ, ल हस् दाइ हस्।
ल हाम्रो कार्यक्रममा यहाँहरू धेरै धेरै स्वागत छ है।
ल कुदाइरहेको अवस्था छ है। अरे यहाँ त बस्नु नआउँदो रहेछ त सर।
यहाँमा बर्बाद पाऱ्यो त यहाँ।
सबैलाई नमस्कार। स्टेट परिवारका तपाईँहरूलाई एउटा सानो रमाइलो गीत प्रस्तुतिकरण गरेको छु।
आउनु रहेछ के? आमा आमा माथि माथिसम्म आइपुगेको त। अब गेम सुरु हुन लागेको अवस्था छ।
ठिक छ, अब 16 जना भएको छ अहिलेसम्म।
गेम अहिले चाहिँ महिला समूहको दौड प्रतियोगिता हुन लागेको अवस्था छ।
उतापट्टि छेउमा जानु होला, भिडियो खिच्नु होला है कृपया साथीहरू।
भान्जी सन्चै
तपाईँ त कस्तो चोको ल मुना
डीलाई तपाईँहरूले हातले छुनु पर्यो, खुट्टाले छोएर पाउँदैन,
पख पख, होइन होइन, पख, भिडियो बनाउनु मान्छे हो क्या?
भिडियो गराइ पनि हुँदैन क्या यहाँ।
हुँदैन हुँदैन
हातले छोएर फर्किनु। अब उतापट्टिको साइडमा
हुँदैन के? यहाँ
ओए एरिका
आउनु पर्यो।
क्यामेरा उस हुन्छ, क्यामेरा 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 ड्रोन छ कि?
अगाडि हेर्नु पछाडि पछाडि क्यामेरा बिग्रिन्छ पछाडि।
ड्रोन छ कि?
अध्यक्षज्यू तपाईँसँग दुईजना साथीहरू लिनु होला। अध्यक्षज्यू
ए माथि दर्शकहरू यसरी लररै हरमा बिलमा बसेर उभिएर हेरिराख्नु भएको छ भने महिला टोलीहरू दौडिनको लागि रेडी अवस्थामा हुनुहुन्छ है दर्शकवृन्द।
म रेडी केही भन्दिनँ, एकैचोटि सिटी बज्छ, एकैचोटि बजेपछि दौडिनु होला। राम्रोसँग सुन्नु होला है, ध्यान दिएर, अरू साथीहरू हल्ला नगरिदिनु होला। सबैजना रेडी हुनु होला है। रेडी? होइन भएन, रेडी थिएन, होइन क्यान्सल भयो के? सिटी बज्छ भनिरहेको छु मैले।
सिटी बजेपछि मात्रै दौडिनु पर्ने, पहिल्यै पुग्यो बिचरा थाकिहाल्यो नि।
तयार सिटी सुन्नु न,
अब त सक्दैन, थाक्यो।
सिटी बजेको सुन्नु।
यता फेरि छुट्टै रमाइलो छ है, पुरै हिलो हिलो बनाइदियो यार। पर्दैन नछ्याप्नु नछ्याप्नु भन्दा प्लिज एक्सक्युज माग्दा नि मानेन केटीहरूले।
मेरो भाइ
अहिले खिचिसकेर लास्टमा खेल्नुपर्छ त्यो केटीहरू है।
हो दाइ,
अँ यार,
कपडै खोलेर खेल्छु दाइ।
ल एकजना छाता ओढेर आउनुभयो दिदी है, फिक्सवाला छाता। बाबु तिमी पनि हो खेल्ने? तिमी पनि हो जाने हो? ल जाउँ जाउँ जाउँ। ल अब पुरुष साथीहरूको चाहिँ दौड खेल प्रतियोगिता हुँदैछ, रेडी अवस्थामा हुनुहुन्छ है त दर्शक।
10 सेकेन्ड मात्र है। अब रेडी, पहिलो लाइन ठिक छ, उभिएको लाइन हेर्नु होला तपाईँहरूले, उभिएको लाइन ठिक छ कि छैन? रेडी हुनु होला। म एकचोटि सिटी बजाउँछु नि दौडिनु होला है। रेडी हो, अहिले चाहिँ क्लियर भयो, अहिले चाहिँ क्लियर भयो है। ल आउनु होला, यहाँ लिएर आउनु होला प्लिज। ल बधाई छ, धेरै आउनु होला।
ल अहिलेको पुरुषमा दौड प्रतियोगितामा चाहिँ फर्स्ट पहिलो भएको बाबुको नाम के हो?
विवश मगर।
विकास मगर। घर कहाँ?
मुचुक।
बन्दीपुर कति हो?
2।
2 हो। बधाई छ।
अब भने यसरी नै
अब डोरी तान्ने खेल हुन लागेको छ दर्शकबिन। महिला र पुरुषको दौड प्रतियोगिता सकिसकेको छ।
तामदौरी महिला
उता हिलो खेल्ने अझै चलिरहेको छ दर्शकबिन। आमामामा ल हिलो खेलेको हिलो खेलेको।
अनुराग सर झोरले
ल ए जोरले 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 हाम्रो भुवन सिंह थापा चाहिँ युट्युब सब्सक्राइब गर्नु होला।
सन्चै हुनुहुन्छ?
हिले महोत्सवलाई सबैलाई चाहिँ महोत्सव सबैजना हेरिदिनु होला, सब्सक्राइब गर्नु होला।
हस्, thank you, thank you.
म लोक तथा दोहोरी अनुराग थापा मगर, मेरो च्यानल पनि सब्सक्राइब गर्नु होला है।
हाम्रो उपाध्यक्ष होइन तपाईँ? ल ल ल, ठिक छ, ठिक छ।
म प्रथम उपाध्यक्ष लोकदोहोरी ल।
ए हेर्नु लगाइदिइसक्यो नि त यहाँ केटीहरूले। हजुर दाइ नमस्ते। आरामै छ, आरामै छ दाइ, सन्चै हुनुहुन्छ? ल ल।
हेलो, हाम्रो सचिवज्यू कृपया
खेत धनी हो कि उहाँ, खेत धनी, खेत धनी हो कि?
ए दाइ हो, दाइ नै खेत धनी हो?
चिट्ठा बनाइदिनु होला। तपाईँले चिट्ठा बनाइदिनु।
ल ल ल दाइ, खुसी लाग्यो।
तान्ने महिलाहरूको दौडी तान्ने
ए दाइ नमस्ते, सन्चै हुनुहुन्छ दाइ? सन्चै हुनुहुन्छ दाइ? हजुर पनि आउनु भएको रहेछ दाइ। ल ल, रमाइलो भएको छ? ए ल ल ल ल ल दाइ यता फर्केर, दाइ यता फर्केर।
8
ल हाम्रो खेतको साउजीले यहाँ नर्सिङको बजाउनु लाउनु भएको छ।
र महिलाहरूको डोली तान्नेमा तपाईँहरू आफ्नो टिमको टोलीको पहिलो आइदिनु होला कृपया। टोलीको पहिलो घैँटाघर समूहको एकजना आउनु होला, छिटो आउनु होला है।
एकजना लोड्यो फेरि त्यहाँ, एकजना लोड्नु भयो फेरि त्यहाँ।
अनि यसरी नै सेराटार समूहको एकजना आइदिनु होला।
ए ल है, प्रोफेसनल बजाउने र ठिक छ, ठिक छ, बस्नु बस्नु।
यसरी नै बन्दीपुर 2 भनेर आएको छ।
ल है, ल है, ल सधैँ बजाइराख्ने र सिकारीले बजाउने फरक हुन्छ। ए बजाइ नमस्ते,
सेराटारको आउनु एकजना,
कहाँबाट आउनु भएको? कहाँबाट रे?
सेराटार
ए गोमातीबाट? के? ए दोमाली? ए के हो हजुरको नाम?
खरेको आउनु भएन, खरेको एक त
नाम? आच्छा दुरा। ए कस्तो लाग्यो त, रमाइलो लागिरहेछ? ल ल ल
मान्छे 7जना भयो है।
ल है, यहाँ हाम्रो दमौलीको दिदीबहिनीहरू, मगर्नी दिदीहरू पनि हिलो खेल्नको लागि आउनु भएको रहेछ।
7जना टिममा तपाईँहरूले 1 1 2 2 3 3 गर्नु, एकजना बाई।
हिलो खेल्नु भने तपाईँले चाहिँ? नमस्ते नमस्ते, तपाईँको शुभ नाम?
कृष्ण थापा मगर, शान्ति थापा मगर।
हजुरको? अनि हजुरको नि?
सुरुको 7वटा टिम भयो जम्मा।
हजुर
तपाईँको माछा समात्नेमा टिपेको छु कि मैले?
सुनेन सुनेन।
7वटा, 1 2 3 4
दाइ एउटा कुरो भन्न चाहन्छु,
ए ल भन्नु न भन्नु।
5 6 7वटा टिम भयो।
एकदम हजुर यसो हेर्दा चाहिँ मगर जस्तो देखिन्छ,
1 1 2 2 3 3
अँ
मगर हो?
गर्नु, एउटा बाहिर राख्नु।
हो,
तपाईँ पालोमा रोधी बस्नुभयो भएन?
यसरी बनाउनु, यसरी।
ए बेसरी बसेको नि, डाँडै पछि बसेको।
ल हामी पनि बेसै बसेको, यसपालि चाहिँ रोधी बस्ने मान्छे भेट भयो है, एकदम हुन्छ कि आज है, एकदम एकदम।
अँ ल ल, अहिले बसेर छुट्टिनुपर्छ है।
ल है त, कृष्ण थापा मेरो नाम।
ल हजुरको नाम के भन्नु त फेरि एकचोटि? ल ल विष्णु थापा। ल
त्यसपछि फेरि चिट्ठा हुन्छ अनि बल्ल को को पर्छ अनि त्यसपछि फाइनल हुन्छ है।
डोरी तान्ने खेलको नियम सम्झाउँदै हुनुहुन्छ
भयो, चिट्ठा भयो। समूहको नाम भन्नुहोस्। खहरे।
सर। कति टिम भयो सर? कति टिम भयो?
जम्मा अहिले 7वटा टिम भएको छ महिलाहरूको है।
ल ठिक छ। डोरी तान्ने खेलको लागि तयारी गर्दै हुनुहुन्छ है।
होइन, हुँदै हुँदैन।
आयोजक साथीहरूले डोरी लिएर जाँदै हुनुहुन्छ खेतमा।
ल आउनु होला।
ल लोकदोहोरी प्रस्थान तनहुँको अध्यक्ष दाई सन्चै हुनुहुन्छ?
यही टोलीको अरू साथी पाउनुहुन्न है।
रमाइलो भइरहेछ?
रमाइलो, एकदम रमाइलो भइरहेछ।
के अरे यो पुरस्कार व्यवस्था पनि गर्नुभएको रहेछ नि?
पुरस्कार व्यवस्था छ, यस्तो छ। अब हामीले छिटो रोप्नेलाई चाहिँ हामीले 4वटा पुरस्कार राखेका छौँ महिला दिदीबहिनीहरूलाई।
अँ अँ अँ
त्यो चाहिँ तपाईँको 1500, 1000, 700, 500 गरेर राखेका छौँ भने
आठजना छ भने एकजना एक्स्ट्रा बस्न पाइन्छ।
अँ
यो डोरी तान्ने प्रतियोगिता महिला र पुरुषको छ।
पहिला पहिला फोटो खिच्दा 8जनाको।
अँ
महिला र पुरुषकोमा हामीले चाहिँ प्रथम र दोस्रो मात्रै राखेका छौँ।
अँ
प्रथमलाई 5500 पुरस्कार छ भने दोस्रोलाई 4000 पुरस्कार छ महिला पुरस्कार।
ए हजुर हजुर।
हजुर।
अघि दौडको?
अनि त्यसै हजुर दौडको चाहिँ दुईवटा मात्रै पुरस्कार छ, महिलालाई दुईवटा, पुरुषलाई दुईवटा।
अँ
महिला तर्फबाट 1000 र 500 प्रथम र सेकेन्ड, अनि पुरुषको 1500 हो।
अँ हो
अनि माछा समाउने चाहिँ अब जसले यहाँ हामीले हिलोमा माछा छोडिदिन्छौँ, त्यो जसले
अँ
तपाईँहरूले है अरू
समात्यो उसले लगेर घर खाने।
ल एउटा मात्रै छ कि थुप्रै छ माछा?
आउन पाउनुहुन्न, एकजना एक्स्ट्रा
माछा थुप्रै छ, 10-12 किलो छ माछा, माउर माछा, ठुल्ठुलो माछा।
10-12 किलो छ? ए ठुल्ठुलो हो? ए ल म पनि छिर्नुपर्छ क्या।
आउनुहोस् आउनुहोस्।
ल ल ल ल। नानीलाई चाहिँ हिँड्नु जान मन लागेको हो? के हो तिम्रो नाम?
हेलो, एकजना हो, एकजना एक्स्ट्रा बस्नु है तपाईँहरू।
दिपिसा। कति क्लासमा पढ्छौ? हिलोमा जान मन लाग्छ?
तपाईँहरू 8जना भयो भने एकजना एक्स्ट्रा बस्नु।
जुत्ता खोलेर जाऊ, जुत्ता खोलेर। ल नानी यहाँ खेतमा जाने मन गरेर खेतमा गएको छ त डोरी तान्ने तयारीमा हुनुहुन्छ है।
एउटा ल ल तपाईँलाई
दर्शक चिन्ह यहाँ रातो छ भने त्योभन्दा उतापट्टि छेउछेउमा पहेँलो डोरी बाँधिएको छ।
हेलो हेलो, यो ठाउँबाट धेरै बाहिर गेमको विषयमा
त्यो पहेँलो डोरी यो रातो घेरो कटेपछि जित हार जित हुने। एकपट्टि 7 जना, अर्कोपट्टि 7 जना।
बाहिर एकछिन बाहिर गयो भने रेफ्रीले बाहिर गइदिनु है।
उता नि लडेको।
हेलो हेलो हेलो, एकछिन रोक्नु होला, रोक्नु होला। ओ हेलो, एकछिन रोक्नु पर्यो।
यताको टोलीले पहेँलो डोरीभन्दा अगाडि आएर तानेर फेरि क्यान्सल भएको छ।
ड्र भयो, यो ड्र भयो भएर तपाईँहरूले थाहा भएर, नियम थाहा नभएर हो।
घामले पोलेर बबाल भएछ है अहिले चाहिँ यहाँ।
अब चाहिँ तपाईँहरू 8 जनाले तान्नुभयो भने सिधै हार्नुहुन्छ है।
ल एक सर्ट दर्शकहरूलाई देखाइदिउँ ल।
अब चाहिँ कसैले एक्सक्युज हुँदैन है, सुन्नु होला। अब चाहिँ फल गर्नुभयो भने सिधै हार्नुहुन्छ। अहिले आउने होइन कि अर्कोचोटिलाई आउने हो, अहिले आएर तान्न पाउनुहुन्न।
ए सबै लड्यो, लडेपछि सकिएको। उता अर्को आयो, उताकोले जित्यो, उताकोले जित्यो। लास्ट फाइनल एक एकचोटि जितेको छ। अब जसले जित्छ उहाँहरूले जित्नुहुन्छ। ए उता नि लडेछ। ल यताकोले जित्यो ल।
ल ओके, ल ठिक छ, घन्टा यता बस्नु होला।
दर्शकबिन अहिले चाहिँ स्क्रिनमा हुनुहुन्छ बन्दीपुर गाउँपालिका अध्यक्षज्यू सुरेन्द्र थापाजी।
पाइन्छ पाइन्छ पाइन्छ।
सर नमस्कार।
नमस्कार।
खोइ को को आउनुभयो तपाईँहरू?
सर, आज यसपालि यो बन्दीपुर गाउँपालिका अन्तर्गत यो वार्ड नम्बर 3 मा
1 2 3 4 तान्न मात्रै भयो त, खोइ आउनु न,
हजुर
यति रमाइलो कार्यक्रम आयोजना गर्नुभएको रहेछ,
खोइ किन हो?
हजुर।
फोटो खिच्ने सर, फोटो खिच्नु
कसरी संजोग जुर्यो सर यसरी?
यो विशेष गरेर गाउँपालिकाले हरेक वर्ष
पहिला तपाईँ बस्नुहोस्।
हजुर हजुर
बन्दीपुरका 6वटै वडामा पालै पालो सञ्चालन गर्ने हाम्रो
कतिजना हुनुहुन्छ तपाईँहरू? 8 जना आउनु पहिला यता फर्केर बस्नु त प्लिज,
हजुर हजुर
उद्देश्य अनुरूप यो वर्ष हामीले ग्रामीण पर्यटन बन्दीपुर भ्रमण वर्ष
फर्केर बस्नु। तपाईँहरूको टिममा जति छ नि अन्तिम फाइनलसम्म पुग्यो भने यही टिम बस्नुपर्छ है।
हजुर
एकजना एक्स्ट्रा बस्न पाइन्छ।
2026 घोषणा गरे लगत्तै
अहिले
हजुर हजुर
यो ग्रामीण पर्यटनको विकास गर्ने र यहाँ हाम्रो असार 15 जुन
बस्नु त कतिजना हो? एकजना खोइ,
हजुर हजुर
एकजना खोइ, खोइ खोइ, तपाईँहरूले सुन्नुभएकै छैन कि?
ऐतिहासिक रूपमा धेरै परम्परागत रूपमा मानिआएको यो 15 असारको चाडलाई पनि
खोइ एकजना खोइ।
हजुर हजुर
संरक्षण गर्ने हिसाबले पनि हामीले यो असार 15 को कार्यक्रम चाहिँ लोकदोहोरी प्रतिष्ठान दमौली
ल फोटो खिच्नु त पाइन्छ कि पाइन्छ? यहाँ चित्त मात्रै
हजुर
र बन्दीपुर गाउँपालिका मिलेर हामीले आर्थिक सहयोग
हो कि फेस यहाँ बस्नु, तल
ए
गरेका छौँ।
बस्नु
उहाँहरूको प्राविधिक लगायत उहाँहरूको पनि आर्थिक सहयोग छ।
हजुर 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 हजुर
पालिकाले विशेष
एकछिन। अहिले मजाले तपाईँहरू जसरी बसिनु
ए
सहयोग गरेको छ। त्यो सहयोगको आधारमा उहाँहरू मार्फत चाहिँ यो ग्रामीण पर्यटनको प्रवर्धन गर्ने र
पाउनुहुन्छ। अहिले फोटो खिच्ने, अहिले चेन्ज गर्न पाउनुहुन्न है तपाईँहरूले।
हजुर हजुर
यो 15 असार
पहिला यता हेर्नु न।
हजुर
को चाहिँ परम्परागत यो चाड छ त्यसलाई पनि मनाउने भन्ने हिसाबले चाहिँ हामीले आयोजना गरेका हौँ।
ल एकजना को एक्स्ट्रा बस्ने, उता उता बस्नु ल पछाडि।
र खास गरी अहिले 3 नम्बरमा यहाँ हामीले लोकदोहोरी
हजुर हजुर
ल यता
प्रतिष्ठानसँग समन्वय भएको कारणले
हजुर हजुर
ल 8 जना बस्नु ल 8 जना खोइ।
धेरै यो असार 15 का रमाइला हिलोमा खेलिने खेलहरू
हजुर
हेलो
लगायत यहाँ लोक संस्कृति नयाँ गीतहरू पस्कने, असारे गीतहरू पस्कने यो बडो एउटा रमाइलो कार्यक्रम पनि छ।
हजुर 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 ए
यसले बन्दीपुरको टुरिज्मलाई, ग्रामीण टुरिज्मलाई अलिकति प्रमोट गर्छ,
दौडिन त पाउँदैन है, दौडिन त
हजुर हजुर
संस्कृतिको जगेर्ना पनि गर्छ
पाउँदैन,
हजुर
भन्ने हामीले बुझेको कारणले त्यही अनुसार हामीले यो कार्यक्रमलाई चाहिँ सहयोग र साथ प्रदान गरेका हौँ।
दौडिन पाउँदैन है, दौडिन पाउँदैन।
हस् हस्, धन्यवाद। ल दर्शकवृन्द, अहिले चाहिँ यहाँ घन्टार र बटारको महिला समूहहरू चाहिँ रेडी हुनुहुन्छ है तान्नका लागि।
ल अरू साथीहरू नबसिदिनु न हो दिपकजी। सबैले 1 2 1 2।
ल है ल है ल है, रेडी सुरु हुन लागेको छ। लडिरहेछ।
उता बट्टारकोले जित्यो।
हेलो,
ल ल दर्शक एकदमै रमाइलो भयो यहाँ चाहिँ एकैछिनमा है।
चेन्ज गर्नु होला।
अब ग्राउन्ड चेन्ज एक्सचेन्ज हुँदैछ उहाँहरूको। ल है, अघि जितेको टोली यतापट्टि आउनु भएको छ, अघि हारेको टोली उतापट्टि जानुभएको छ ठाउँ सारिएर।
ओके
उताको त लोडिहालेछ त नि, लोडेपछि त कहाँ हुन्छ त नि। आमामा पछाडि बच्चाहरू कराएको, पछाडि बच्चाहरू कराएको। आमा उता त एकै ठाउँमा थुप्रियो त नि, त्यसरी एकै ठाउँमा थुप्रिएपछि त अनि हारिहाल्छ।
हेलो, ल फल भइसकेको छ।
के भयो? ल यताको फल भएर यताकोले जित्नुभयो भनेपछि बटारले गेमै जित्नुभयो। ल ल दर्शकवृन्द, अहिले सेतो लगाउने महिलाहरू चाहिँ भातगाउँबाट र यतापट्टि चाहिँ बन्दीपुर खहरेबाट है।
हेलो,
ल है सुरु भयो, ल है सुरु भयो, सुरु भयो। ल है आमामामामामा, यता त सबै लडेछ त, उता त सबै लडेछ। आमा आमा यता त ए उठिहाल, उठ्यो। ल है ल है, ए उठेर तान्यो, उठेर, ए उठेर तान्यो, उठेर। सबै एकै ठाउँमा पोको परेछ, सबै एकै ठाउँमा पोको पर्यो। उताको सबै उठेर तान्यो है। ए यसरी पोको परेपछि त कहाँ हुन्छ त नि। ए जितिसकेको गेम। ल है सुरु हुन लागेको अवस्था छ।
ओके, ल तयारी हुनु होला है।
ल है ल है, सिट्टी बजाउनै लागेको अवस्था छ, सिट्टी बजाउनै लागेको अवस्था छ।
ल ल एकछिन है, ल रेडी हुनु ल सबैजना, ल रेडी, ओके रेडी।
ल है ल है ल है ल है ल है, बल। ल भातगाउँलाई जितेर बराबर भएको छ।
ल फाइनल जित्नु पर्यो, एक दुईटा सेट जित्नु भएको छ।
फेरि अझै गेम हुन लागेको छ दर्शकबिन। ल यता भातगाउँको टोलीहरू न खाइलाग्दो रहेछ।
Hello, okay ready ready ready, okay ल
ल है ल है, जित्नै लाग्यो, जित्नै लाग्यो भातगाउँले। ल भातगाउँले जित्यो।
ल ओके,
थाकेर सुत्यो।
ल बधाई छ भातगाउँ।
महिलाको खेल सकिएको अवस्था, पुरुषको बाँकी छ। अब पुरुषको नाम टिपाउनु लागेको अवस्था छ। महिला टोलीको चिट्ठा तान्दै हुनुहुन्छ फेरि फाइनलको लागि, सेमी फाइनलको लागि। ल दर्शकबिन, अहिले चाहिँ पुरुषको खेलमा यतापट्टि घन्टार उतापट्टि मुच्चुको खेल सुरु हुनै लागेको अवस्था छ।
ओके ल रेडी हुनु होला है। फोटो खिचिसकेको छ, 1 2 3 4 7 जना, यतापट्टि 7 जना आफ्नै दाजुभाइहरू रहेछ, कोही पनि झगडा नगर्नु होला, सकेको बलले तान्नु होला है। ल ल अम्पायर, यो डोरी यता तपाईँ यो अघि नै थाहा पाइसक्नु भएको छ, त्यो पहिलो डोरी छुन आउने बित्तिकै फल हुन्छ, हार्छ है, यो याद राख्नु, साथीहरू पनि याद राख्नु। ल रेडी रेडी रेडी, ल ओके रेडी।
ओ उताको लड्यो, उताको लड्यो।
यताकोले जित्यो, यताकोले जित्यो, घन्टारकोले जित्यो। यताको टोली अलि खतरै रहेछ है, सबैजना अलि ज्याङ्गो ज्याङ्गै रहेछ क्या, यताको अलि सानो सानो रहेछ। ल दोस्रो राउन्डमा यता मुचुकतर्फ चाहिँ यो खेतको साउजी नै उहाँ हो है, उहाँ चाहिँ खेतको साउजी।
घन्टारले जित्न सफल भएको छ है। ओके, रेडी रेडी, एकछिन साइलेन्ट बस्दिनु, रेडी।
ल है ल है ल है, तानेको तानै गरिरहेको छ यार।
बधाई छ, घन्टारको फाइनलमा प्रवेश हुन सफल हुनुभएको छ।
घन्टारकोले लगातार जितेको अवस्था छ है।
एकदमै दमदार प्रस्तुति। अर्को सेराटारको पनि आइहाल्नु होला। ल सेराटार टोली पनि आयो होला। पुरुषहरूको हामी फाइनल गराइहाल्नु पर्यो।
ल पुरुषतर्फ फाइनल खेल हुन जाँदैछ घन्टार र सेरटार। ल अघि भर्खरै जितेको घन्टार र यतापट्टि बाई परेको सेरटार फाइनल खेल हुन फाइनल हुँदैछ है।
ओके, ल ल खेलौँ, गेम खेलौँ। ल ल ल
आमामामामा,
ल अब गेम खेल्नु होला, गेम खेल्न। ल ल ओके, ल रेडी हुनु होला।
फाइनल खेल, पुरुषको फाइनल खेल।
सेराटार रेडी हुनु होला। ल सेरा, ल
ल घन्टार सेरटार उताको लड्न लाग्यो। ओहो हो हो हो,
एकछिन एकछिन। ल सेराटारले पहिलो राउन्ड
सेरटारले जितेको अवस्था छ है। ल यता सेरटार उता घन्टार,
फेरि फाइनल जस्तो हुनु पर्यो है। ल दुईटा टिमले एक एक राउन्ड जित्न सफल भएको छ।
अहिले फेरि घन्टारले जितेको अवस्था छ है। एक एक गेम जितेको छ।
दुईटा टिमले एक एक सेट जित्न सफल हुनुभएको छ।
अब लास्ट फाइनल अब। ल अब फाइनल खेल, यता सेरटार उता घन्टार।
ल अब रेडी है, रेडी,
यता
ए
साइलेन्ट, एकछिन साइलेन्ट। ल सुरु भयो।
ए हो,
ल ल thank you सबैजना, राम्रो तान्नुभएको थियो, एकदमै राम्रो जोससँग घन्टाको सेकेन्ड हुन सफल हुनुभएको छ भने सेराटारकोले विजेता हुन सफल हुनुभएको छ पुरुषतर्फ।
कसको पार्टी, कसले जित्यो कसले जित्यो? यता सेरटारले जितेको अवस्था।
एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला है।
कस गरे भाइ? ल है ल है,
भयो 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 भयो
ल है।
ल
ल भर्खरै सेरटार र बटारमा सेरटारले जितेको अवस्था रहेछ, बटारले हारेको। फेरि अझै के ल रेडी अवस्थामा।
पाइ परेको के त्यो। ल ल ल एकछिन साइलेन्ट बस्दिनु है।
ए लडे लडे लडे।
एक सेट जित्न बाँकी भयो, ल एक सेट जित्नु भयो। अब फाइनल एकछिन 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 एकछिन
ल यताको बटार दिदी, यतापट्टि बटार उतापट्टि सेरटार, दुवैजना एकचोटि जितेको छ। अब फाइनल खेल हुन लागेको अवस्था छ।
सुरु। अब है रेडी हुनु होला। ल भयो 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 भयो।
बटार महिला समूह चाहिँ फाइनलमा प्रवेश गरेको छ भने अब भातगाउँ र मुचुकको महिला समूहहरूको बवाल हुनेवाला छ अब। ल यता भातगाउँको र उतापट्टि मुचुकको।
ल ओके, रेडी। ल रेडी हुनु होला। ल ल अम्पायर साथी, अब सबैजना साइलेन्ट हुनु होला। सेकेन्ड सेमी फाइनल हुन गइरहेको छ भातगाउँ आमासम्म र मुचुक आमासम्म बिचमा। ओके, भातगाउँ आमासम्मले जित्न सफल हुनुभएको छ। अब
सजिलै जित्नुभयो उहाँहरूले चाहिँ अहिले चाहिँ। ल दोस्रो राउन्ड है, दोस्रो राउन्ड।
ल रेडी।
यता चिप्लो छ झन्।
हेलो, ल भातगाउँ आमासम्म फाइनलमा प्रवेश हुन सफल हुनुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
ल महिला समूहको फाइनल खेल, अब लास्ट फाइनल खेल।
ल बट्टार आमा समूह र भातगाउँ आमा समूह बिचको फाइनल खेल सुरु हुन गइरहेको छ।
यतापट्टि भातगाउँ, यतापट्टि बटार। आमामामा।
ल पहिलो राउन्ड भातगाउँ आमा समूहले जितेको छ र दोस्रो राउन्ड यो फाइनल खेलको पहिलो राउन्ड पहिलो सेट भातगाउँ आमा समूह रहेको छ भने
ल फाइनलको लागि तयारी अवस्थामा छ है। यतापट्टि बटार, उतापट्टि भातगाउँ। एक गेम उतापट्टि जितिसकेको छ।
ल ल रेडी, ल तयारी। ल
छोडिदियो या।
ल भातगाउँ आमा समूह प्रथम हुन सफल हुनुभएको छ र बट्टार आमा समूह द्वितीय हुन सफल हुनुभएको छ। उहाँहरू सबैलाई हामी बधाई व्यक्त गर्न चाहन्छौँ।
ल यता बाजा बजेको छ है, बल्ल बल्ल बाजा बजेको छ यता। ल यता चाहिँ फेरि दही चिउरा रहेछ है, जो सुकैले नै पाउने है दही चिउरा खानाको लागि। ल यता चाहिँ दही चिउरा रहेछ है। ल दही चिउरा जसले खाइने पाइने। ल असार 15 दही चिउरा खाँदै यता प्रतीक भाइ। मिठो छ।
ल अहिले चाहिँ सबैजना दही चिउरा खाँदै बस्नु भएको छ, डिल डिल छरी खोजेर। ए यहाँ अघि नानीहरूले मलाई यहाँ यस्तो गरिदिएको है। हजुर ए मलाई तपाईँलाई त हो नि। ल दर्शकबिन्दु, अहिले चाहिँ यहाँ धान रोप्ने प्रतियोगिता हुँदैछ, कसले छिटो रोप्छ भनेर। ल हाम्रो बटारको दिदी भेट भयो, दिदीले सधैँ हेर्नु हुँदो रहेछ मेरो भिडियो। दिदी हजुरको शुभ नाम? दिपा कुमार, यहीँ बटारमा घर। ल ल हवस्। ल यता डिल यो बहिनीले रहेछ क्या अघि मलाई लगाइदिएको यस्तो गरिदिएको। तपाईँले अघि मैले भर्खरै भिडियो हेरेको, अहिले लास्टमा खेल्छु है। अँ त नि रिसाउने हस्बेन्ड छ कि छैन भन्नु त? फेरि तपाईँको बुढाले कुट्ने होला फेरि हामीलाई। ल यहाँबाट रोपेर यता जाने रहेछ। ल खेतमा धान रोप्नको लागि सहभागी नानीहरू, दिदीबहिनीहरू। ल है ल है ल है दिदी नमस्ते। ल ल ल यता चाहिँ प्रतियोगी रोपाराहरू र तल चाहिँ ओरिजिनल खेतको रोपाइँको रोपारहरूले रोप्दै हुनुहुन्छ, तलबाट रोपेर ल्याउँदै हुनुहुन्छ। यहाँ एउटा बाँकी छ, यहाँ उहाँहरूले सक्नुहुन्छ भने उतापट्टि ठुलो गरा जहाँ चाहिँ डोरी तानेर खेलाएको थियो त्यहाँ चाहिँ अन्तिममा माछा छोप्ने खेल हुने छ। यो धान रोपेर सकिसकेपछि रेडी छ? ल सिटी बजेपछि रोप्नुहोस् है। ल ल सुरु भयो, सुरु भयो रोप्नलाई। ल है ल है, के अरे पानी धेरै भएको हो कि त्यही भएर पानी खोलौँ भन्नु थियो नि त। उतातिर नि यतातिर नि अघि नै भन्दै थियो त नानीहरूले।
पछाडिबाट बिउ फुकालेर दिने गरिरहेको छ कि कसै कसैले। हुन्छ हुन्छ, बुझ्नु भएन? त्यहाँ बिउ फुकालेर दिएछ के, बिउ फुकालेर नदिनु भन्नु न, कसैले आफैले फुकाल्नु परेछ। रोप्ने मात्रै बस्नु भन्नु न। ल धान रोप्ने प्रतियोगिता पनि सकिएको छ दर्शकवृन्द। अब यो यतापट्टिको सबभन्दा लास्टको ठुलो गरामा चाहिँ 30 किलो जति माछा छोडिन्छ, निकै नै ठुल्ठुलो हुन्छ। र यहाँ चाहिँ माछा समाउने प्रतियोगिता, र यसमा चाहिँ जसले धेरै माछा समायो उसैले लिएर जाने हो। त्यही हो। यही गरामा चाहिँ माछा छोप्ने खेल, बच्चाहरू चाहिँ खेलिरहेको छ यहाँ।
कार्यक्रम गरिदिनु भयो। विशेषतः बन्दीपुर मेरै वार्डमा चाहिँ यो कार्यक्रम गर्नुहोस् भनेर तपाईँहरूलाई गाउँपालिकाबाट सहयोग गर्ने प्रेरणा दिनुभयो, सहयोग गर्ने अवसर प्रदान गरिदिनु भयो। र मैले यो कार्यक्रम सञ्चालन भइराख्दा यो बिहानदेखि बेलुकासम्म कसैले पनि घर नसम्झिकन यो उत्साहका साथ यो कार्यक्रम गरिराख्दा मलाई एउटा अनुभूति, एउटा मनमा एउटा भुटभुटी चलिरह्यो। साथी हो, म बिहान खेताला खोज्न भनेर गएँ, मेरो खेत रोप्न भनेर। 16 गतेका लागि मैले खेताला कोही पनि पाइनँ। यसले के दर्शाउँछ भने हामी कृषि खेतीमा आधारित निर्भर व्यक्तिहरू असाध्यै दुखी छौँ। हाम्रो कृषि प्रणाली किन पछाडि परिरहेको छ? एउटा उत्सवको हिसाबमा मात्र हामीले रमाइलो यहाँ गरेका छौँ। हाम्रो हजुरबाहरू, हाम्रो बुवाहरूको पालामा असार लागेदेखि असारभर यही उत्सव हुने थियो, सबै हर्षित हुने थियौँ, सबैले खेत रोप्दा आफूलाई धनी भएको गौरव हुने थियो, वर्ष दिनभरि हामीलाई खान पाइयो भन्ने गौरव हुने थियो। अहिले जो जसले खेत रोप्नु भएको छ, जो जसले मेरो खेत छ भन्नुभएको छ, ती सबै चाहिँ अरू आँखाले दुखी देखेको छ।
ल माछा समाउनको लागि, माछा खेलको लागि माछा रहेको अवस्था छ आयोजकजीहरूले। यहाँ छोडेपछि माछा समाउने जति सब माथि छ, माथिबाट हुर्रै आउँदाखेरि त मलाई नै खेततिर लान्छ कि। ल है, माछा समाउने जति सब बाहिर माछा पनि जाने हो, जाने हो। नाकु गरेर नुक्याले नुक्याले। ल ल ल हजुर, ल जाने भाइ, सबै जाने हो। ल ल ल, ए आमा, माछा सामान जाने। तपाईँहरू जाने हो? तपाईँहरू पनि जाने हो? ल थुप्रै समय ल्याउनु है, मलाई एउटा दिनु है समय है। खै खै नदिन्न भने खै खै।
माथि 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 अहिले पाएँ है, अहिले पाएँ, अहिले पाएँ, अहिले पाएँ। एकछिन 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 एकछिन
अनुराग सर, अनुराग सर, समाएर यस्तो देखाइदिनु एकचोटि। ए कुद्यो कुद्यो कुद्यो, आमा निकै ठुल्ठुलो ल्याएछ क्या है। तिमी जाने हो?
जान नजाने? तपाईँ पनि जाने हो दाइ? ए आमा, ल ल ल, यता सबै जाने टोली। ऊ यता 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 पनि ल, ऊ त्यता हालेकै छैन क्या त्यता अलि। ए आमा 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 ए आमा आमा आमा। कता कता छ? ए दुईटा मात्रै समाएको देख्यो त, सकियो र? अँ त नि, दुईटा मात्रै देख्यो त। खै खै सर यता देखाइदिनु। अँ त नि, तिनवटा मात्रै देख्यो त, 8-9वटै थियो त, 8-9वटै थियो, तिनवटा मात्रै समातेको देख्यो त। अझै रहेछ के? त्यही त। ल कतिवटा भयो?
हेलो हेलो, सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउन चाहन्छु।
ल ल, सबै समाएर आइसकेको छ अहिले।
भरे घरमा गएर ल ठिक छ, सुरक्षित गरेर राख्नु हजुरहरूले
तपाईँ त के हो, डोरी तानेर नि फर्स्ट हुने, माछा नि तान्ने,
यसो पानीले धोइदिनु।
फाइदै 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 भएछ त साली। ल ल ल ल ल ल ल, लास्टै गर्मी पनि भयो, तिर्खा पनि लाग्यो। अब समापन हुन्छ, त्यसपछि दोहोरी पनि हुन्छ कि अब सायद। यहाँ अहिले फेरि चौतारो मुनि आएको छु है, बेसरी गर्मी भएर जाँड पियो भाइ। ल उता महोत्सव चलिरहेको छ नि यहाँ। देवी दिदीको पसल चाहिँ टक्क चौतारो मुनि स्टलमा। यहाँ लेग पिस चिकनको, त्यसपछि विङ्स पनि छ। कति ठुल्ठुलो सेल, कति ठुल्ठुलो क्या त्यही सेल है दिदी?
सेलरोटी छ है, सेल यता 12 पनि छ, यता 13 पनि छ है।
यहाँ छ यहाँ यो पोर्क है, एउटा के अरे बुङ्गुरको टिप्यो है।
आउनु होला खानलाई। यो वास्या वास्या।
ओहो हो हो ल है, बाबा बाबा। त्यसपछि यहाँ उसिनेको अन्डा छ, बोइल अन्डा यहाँ खाली छ, पक्ने दिदी। यहाँ छ बाह्र दिदीले पोल्दै हुनुहुँदो रहेछ। चलाउनु दिदी, चलाउनु त। ल ल ल, बाह्र छ। त्यसपछि यहाँ चाहिँ बुङ्गुरको वाक्स्या, बुङ्गुरको मासु यता फ्राई हुँदैछ, यता म्यारिनेट गरेको, यता छ चाउमिन, त्यसपछि बाह्र छ, पोलिसकेको बाह्र। ल पोर्क जाँड खाँदै गरेको अवस्था। ल दर्शकवृन्द, पारी खेतमा दोहोरी चल्दैछ कलाकारहरूको, यता खाजासाजा खाएर आयो। अब म घर जान्छु दर्शकवृन्द, फेरि अर्को भिडियोमा भेट्दै गरौँला है। आफ्नै गाउँघरतिरको रोपाइँ खेल्नै बाँकी छ, हिलो खेल्नै बाँकी छ, फेरि अर्को भिडियोमा भेटौँला। आज चाहिँ बन्दीपुर 3 नम्बर सेटारबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई।